नेपाली कांग्रेसको 13औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयन प्रक्रिया शुक्रबारबाट सुरु भएको छ। कांग्रेसको सबैभन्दा तल्लो इकाइ गाउँ नगर समितिको चुनाव शुक्रबार देशभर भयो। गाउँ समिति चुनावले कांग्रेस पार्टीको विधान अनुसार आगामी 4 वर्षका लागि गाउँ नगर समितिको नेतृत्व चयन र क्षेत्रीय तहको नेतृत्व चयनका लागि प्रतिनिधि समेत छनौट गर्नेछ।
नगरपालिकाको 16 र 17मा हुन्छ फेरि महानगरपालिकाको। त्यसपछि हाम्रो 22 गते चाहिँ क्षेत्रीय अधिवेशन हुन्छ। त्यो क्षेत्रीय सभापतिमा त्यहाँबाट क्षेत्रीय प्रतिनिधिहरूले महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि छान्छ, क्षेत्रीय कार्य समिति गठन गर्छ र त्यही महाधिवेशनले चाहिँ पछि चाहिँ केन्द्रीय अधिवेशनलाई चाहिँ प्रतिनिधिको रूपमा गएर चाहिँ उहाँले केन्द्रीय नेतृत्व चयन गर्छ।
पार्टी विधान अनुसार गाउँ अधिवेशनले सभापति, सचिव, कोषाध्यक्ष र 8 जना गाउँ कार्य समिति सदस्य चयन गर्नेछ। त्यस्तै कम्तीमा 2 महिला, दलित, आदिवासी, जनजाति, मधेसी वा मुस्लिम वा अल्पसंख्यक वा पिछडिएको वर्गका एक एक सदस्य सहित 9 क्षेत्रीय प्रतिनिधि छनौट गर्नेछ भने 50 भन्दा बढी महिला क्रियाशील सदस्य भए थप 1 र 100 भन्दा बढी भए अझ एकजना प्रतिनिधि सहभागी हुनेछन्। 3157 गाविस, 217 नगर र वडाबाट झन्डै 1.5 लाख क्षेत्रीय प्रतिनिधि तथा स्थानीय नेतृत्व चयन हुनेछ। गाउँ र नगर वडाबाट चयन हुने क्षेत्रीय प्रतिनिधिले माघ 22 गते हुने क्षेत्रीय अधिवेशन मार्फत केन्द्रीय प्रतिनिधि छनौट गर्नेछ। क्षेत्रीय सभापति स्वत महाधिवेशन प्रतिनिधि हुने विधानको व्यवस्था अनुसार कम्तीमा 2 महिला, एक एक दलित जनजाति, एक अल्पसंख्यक, मधेसी, मुस्लिम, पिछडा वर्ग सहित छानिएका महाधिवेशन प्रतिनिधिले आगामी 4 वर्षका लागि केन्द्रीय नेतृत्व छनौट गर्नेछ। तर तराई मधेसका केही जिल्ला र केही स्थानमा भने गाउँ र नगरको निर्वाचनमा व्यवधानबीच सम्पन्न भएको कांग्रेसको भनाइ छ। कांग्रेसको 13औं महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 12-12 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यो संख्या 240 निर्वाचन क्षेत्रबाट 2880 जना हुनेछ। कांग्रेस विधानमा केन्द्रीय समितिका सदस्यलाई एक पटकलाई स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। कांग्रेस महाधिवेशन फागुन 20 देखि 23 सम्म काठमाडौँमा हुँदैछ।
म चाहिँ जति उम्मेदवारहरू, प्रत्याशी उम्मेदवार सभापतिको, उनीहरूलाई एकै ठाउँमा राखेर जसरी अमेरिकाको डेमोक्रेटिक कन्भेन्सन हुन्छ, हिलारी ओबामाको विगतको चुनावमा दुवैजना बसेर आम दलको बिचमा आफूले बोल्ने र उनीहरूको कुरा सुन्ने, केही प्रश्न उत्तर गराउने र आफ्नो धारणा नीति कार्यक्रम के छ भने भोलि पार्टीले ड्राइभ कसरी गर्ने र अहिले मुलुकको समस्या कसरी सम्बोधन गर्ने, अब आएपछि सङ्घीय संरचनामा कसरी जाने, अब त्यो त कारण पछि अझै बाँकी छ भने सङ्घीय लोकतन्त्र नेपालको त्यो भविष्यलाई चाहिँ नि कसरी सुनिश्चित गर्ने विषयमा उहाँले नीति कार्यक्रम ल्याउनुपर्छ। जो जो प्रत्याशी सभापति उम्मेदवार हुनुहुन्छ त्यो कुरा उहाँले बोल्नु।
महाधिवेशनमा भातृ संगठन विदेशमा रहेका जनसम्पर्क समितिबाट 7 देखि 14 जनासम्म महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक गरी 3500 प्रतिनिधि सहभागी हुने कांग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरो र जिल्ला ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।